कञ्चनपुरमा रहेको जापान कराते do कोसिकाई सितोरियो सङ्घ नेपालले विगतका दिनहरूमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेलहरूमै नेपालको नाम उच्च सम्मानको साथमा चिनाउन सफल भएको छ। अझै भन्दा विभिन्न समयमा खेलकुदमा रेकर्ड नै राखेको छ, जसमा गोल्ड मेडलहरू पनि जितेको इतिहास रहेको छ। अहिले जापान कराते do कोसिकाई सितोरियो सङ्घ नेपालका केन्द्रीय महासचिव, कराते नेपालका ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहले अनाथ बालबालिकाहरू, आर्थिक रूपमा विपन्न भएका समुदाय र बालबालिकाहरूको लागि निशुल्क रूपमा शिक्षा प्रदान गर्ने र उनीहरूलाई खेलकुदमा पनि आबद्धता गर्ने बताउनु भएको छ। आफू यो खेलकुदको क्षेत्रमा लागेको 3 दशक बढी भइसकेको र आर्थिक रूपमा सम्पन्न भएकाहरूले सजिलै सब कुराहरू पाउन सक्ने भएकाले जुन समुदायका बालबालिकाहरू आर्थिक रूपले विपन्न छन् उनीहरूका लागि अब अभिषेक गुरु छ है, आत्तिनु पर्दैन र सामाजिक उत्तरदायित्वको रूपमा पनि आफूले त्यस्ता बालबालिकाहरूलाई निशुल्क रूपमा पढाउने र खेलकुद पनि सिकाउने उहाँले बताउनु भएको छ।
अनाथ बालबालिकाहरूलाई लगभग 25-30 जना जतिलाई मैले गराइरहेको छु। उहाँलाई सबै कुरोमा निःशुल्क गराइरहेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गेमहरूमा पनि आफ्नै सङ्घको तर्फबाट अर्थात् आफ्नै पकेट मनीबाट हालेर पनि मैले उनीहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा लगिरहेको छु। म के भन्न चाहन्छु भने कोही आफ्नो घरको गरिबी अवस्थाले गर्दा शिक्षाबाट वञ्चित नहुन् र खेलकुदबाट वञ्चित नहुन् र किनभने मेरो पनि एउटा उत्तरदायित्व हुन्छ। पनि यो खेलकुद क्षेत्रमा लागेको लगभग 3 दशक जति भयो र थुप्रो ब्ल्याक बेल्टहरू भाइहरू छन् होइन, धेरै खेलाडीहरू उत्पादन गर्ने अवसर पनि पाएको छु। र अब जो घरमा बसेका छन् घरको आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा उनीहरूले पनि आफ्नो आर्थिक अवस्थाले गर्दा चाहिँ नि शिक्षाबाट खेलकुदबाट वञ्चित नहोस् भन्न चाहन्छु। र म चाहिँ त्यस्ता किसिमका यदि भाइ बहिनीहरू कोही आउनुहुन्छ भने मैले निःशुल्क कराते पनि सिकाउने, हिजो पनि सिकाएको थिएँ र आज पनि फेरि पनि सिकाउने जमर्को गरिरहेको छु। र कोही शिक्षाबाट वञ्चित हुनुहुन्छ भने त्यस्तालाई मैले आफैबाट पनि आफ्नै खर्चबाट, म कुनै सङ्घको खर्चबाट पनि होइन, मेरो व्यक्तिगत खर्चबाट म तिनीहरूलाई चाहिँ नि पढाउन पनि चाहन्छु र खेलकुद पनि खेलाउन पनि चाहन्छु। एउटा कुरो के छ भने हामी आफै पनि एउटा निम्न स्तरका नै हौँ र हामीले पनि विगतदेखि देख्दै आएका छौँ। गरिबीका कारणले गर्दा कतिपय बालबालिकाहरूको जीवन चाहिँ नि बर्बाद हुँदै गएको देखेका छौँ र घरको कमजोर स्थितिले गर्दा उहाँले शिक्षा दीक्षा दिन सक्नु भएको छैन। यो मैले बाल्यकालदेखि नै देख्दै आएको छु। त्यस कारणले गर्दा मलाई यो कस्तो लाग्यो भन्दाखेरि मै अहिले चाहिँ नि कराते खेलकुद क्षेत्रमा लागेर पुँजीपतिका छोराहरू अर्थात् हुने खानेका छोराहरूलाई मात्र सिकाउनुभन्दा पनि त्यो अनाथ बालबालिकाको विषयमा, त्यो गरिबको विषयमा होइन, त्यो निमुखाहरूको विषयमा कसले बोलिदिने, कसले चासो लिइदिने भन्ने विषयमा म आफैले आफूलाई प्रश्न गर्दाखेरि होइन, हामी पैसावाला घरको बालबच्चाले त कराते पनि सिक्छ, ताइक्वान्डो सिक्छ, जुनसुकै गेमहरू पनि सिक्छ होइन, मार्शल आर्टको दुनियाँमा अगाडि बढ्न सक्छ भने एउटा निम्न स्तरका अर्थात् एउटा चाहिँ नि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ र आफ्नो छाक टार्नै गाह्रो भएका जो घरका छन् बालबालिकाहरू जसले शिक्षा पनि पाउन सकेका छैनन् र तिनीहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने मेरो एउटा अन्तरात्मादेखि नै यो कुरा आएको हुनाले म उहाँहरूलाई चाहिँ जतिसुकै बच्चाहरू आउन चाहन्छन् तिनीहरूलाई म मेरो आफ्नो पर्सनल तर्फबाट मैले उनीहरूलाई पढाउन चाहन्छु। र त्यस्ता कोही छन् र आफ्नो बालबालिकाको भविष्य बनाउन चाहनुहुन्छ शिक्षाको दुनियाँबाट र खेलकुदको दुनियाँबाट, तिनका बालबच्चालाई म पढाउन चाहन्छु। निःशुल्क रूपमा चाहिने खेलकुदमा म सङ्घको तर्फबाट सङ्घलाई सिफारिस गरेर मैले चाहिने कराते पनि निःशुल्क गराउन चाहन्छु र शिक्षा पनि उहाँहरूलाई चाहिने म निःशुल्क आफ्नै पकेट मनीबाट पैसा हालेर भए पनि मेरो व्यक्तिगत तर्फबाट म तिनीहरूलाई शिक्षाबाट वञ्चित हुन दिने छैन। र त्यस्ता कोही हुनुहुन्छ हाम्रा समाजमा र उहाँहरूलाई म यसै मिडियाद्वारा आग्रह गर्न चाहन्छु, यदि आफ्नो घरको कमजोर स्थितिले गर्दा बालबच्चा पढाउन सक्नु भएको छैन, बालबच्चालाई खेलकुद गराउन सक्नु भएको छैन भने त्यसलाई चाहिँ नि त्यसबाट वञ्चित हुनु हुँदैन। त्यसलाई चाहिँ नि म सिकाउन चाहन्छु। आउनुहोस् कबड हलमा र मेरो नाम अभिषेक सिंह हो र मलाई सम्पर्क गर्दै आउनुहोस्। मैले चाहिँ ती बच्चाहरूलाई चाहिँ नि आफ्नो तर्फबाट निःशुल्क शिक्षा र खेलकुद खेलाउन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।